प्रधानमन्त्री केपी ओलीको एक साता लामो स्वीजरल्याण्ड भ्रमणलाई सरकारले अर्थपूर्ण र उपलब्धिमूलक रहेको जनाएको छ।
वर्तमान सरकारका नीति, योजना र दृष्टिकोणलाई विश्व आर्थिक मञ्च जस्तो प्रभावकारी अन्तर्राष्ट्रिय मञ्चमा विश्व नेताहरू समक्ष सुस्पष्ट ढङ्गले प्रस्तुत गर्ने अवसर पाएको हुँदा म यस भ्रमणबाट सन्तुष्ट छु। यसले आगामी दिनमा नेपालमा लगानी भित्र्याउन सहयोग पुर्याउनेछ भन्ने कुरामा दृढ विश्वास व्यक्त गर्न चाहन्छु।
विशेषगरी डाभोस सहरमा आयोजित विश्व आर्थिक मञ्चको 49औं बैठकमा नेपालका प्रधानमन्त्रीको पहिलो पटक भएको सहभागितालाई उपलब्धिमूलक मानिएको छ। नेपालको विकासका प्राथमिकता, नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणका लक्ष्य र विदेशी लगानी भित्र्याउन वर्तमान सरकारले अंगीकार गरेका नीतिबारे विश्व समुदायलाई यो भ्रमणले जानकारी गराएको सरकारले दावी गरेको छ। शनिबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले स्वीजरल्याण्ड भ्रमणले नेपाल र स्वीजरल्याण्ड बीचको सम्बन्धमा पनि थप बलियो बनाएको बताउनुभयो।
मैले लोकतन्त्रलाई राजनीतिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ। निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधि स्वच्छ निर्बाध ढङ्गले छान्ने प्रणाली सीमितता होइन, व्यापकता, सार्वभौमिकता हुन्छ।
दक्षिण एसियाको राजनीतिक परिदृश्य र प्रजातन्त्रको भविष्य निर्धारण विषयका दुई बेग्ला बेग्लै छलफलमा विभिन्न मुलुकका नेतासँग सहभागी हुँदा आफूले उद्यमशीलताको विकास, गरिब र धनीबीचको खाडल पुर्ने बारे आफ्नो धारणा राखेको प्रधानमन्त्री ओलीको भनाइ छ।
नेपालको अवस्था, दक्षिण एसियाको अवस्था, दक्षिण एसिया सम्बन्धी हाम्रा दृष्टिकोणहरू, हाम्रा अपेक्षाहरू र हामी कसरी अगाडि बढ्छौँ भन्ने सङ्कल्प र अबको लोकतन्त्र कस्तो हुनुपर्छ भन्ने विषयदेखि अबको अर्थतन्त्र आदि विषयहरूमा गहन छलफल भएका छन् र हामीले ती विषयहरूमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गरेका छौँ, जुन दृष्टिकोणहरू महत्त्वपूर्ण छन्, सही छन्।
प्रधानमन्त्री ओली स्विजरल्याण्डको जुरिचस्थित एटीएच विश्वविद्यालयका अनुसन्धानकर्ता नेपाली वैज्ञानिक तथा विद्यार्थीसँग नेपालमा व्यावसायिक तालिम सञ्चालन गरी कसरी देशलाई समृद्धिको मार्गमा अघि बढाउन सकिन्छ भन्ने बारेको छलफलमा पनि भाग लिनुभएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।